तिमी कहाँ छौ, जस्तो अवस्थामा भए पनि यी नानीहरूको मुख हेरेर पनि आइदेऊ निसु, तिमी घर आइदेऊ।
सबैमा नमस्कार। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 14 निवासी मुक्ति बहादुर नेपाली आजभन्दा 8 वर्ष पहिले वैवाहिक जीवनमा बाँधिनु भएको थियो, जुन सम्बन्ध आजसम्म राम्रै चलेको थियो, तर आज उहाँको श्रीमती सम्पर्कविहीन हुनुभएको छ, जुन कुरा हामी माझ राख्नुभयो र आज हामी त्यही कुरा देखाउन गइरहेका छौँ। यस भिडियोलाई जति सक्दो सेयर गरेर उहाँको श्रीमती सम्पर्कमा आइदिनका लागि सहयोग गर्न हामी यो भिडियो लिएर आएका छौँ। सर, हजुरको नाम?
मेरो मुक्तिबहादुर नेपाली सर।
श्रीमती कहिलेदेखि सम्पर्कमा हुनुहुन्न?
आज अब यहाँबाट बुवा मम्मीले भन्नुभएको थियो 3 गते यहाँबाट निस्केर हिँड्यो बाबु भन्ने क्यार्ने यताउता मैले खबर पाएँ।
हजुर हजुर हजुर
म इन्डिया कमाउनु बसेको थिएँ सर।
हजुर
अनि इन्डियाबाट मैले त्यो खबर पाएपछि म वहाँबाट जति सक्दो चाँडो निस्किने कोसिस गरेँ, वहाँबाट आउने कोसिस गरेँ। आएपछि चाहिँ ऊ माइत रहेछ भन्ने मैले खबर पाएँ।
हजुर
माइत छ भन्ने खबर पाएपछि मैले उनलाई कन्ट्याक्ट गरेँ।
हजुर
कन्ट्याक्ट गर्दा चाहिँ उसले मलाई भन्यो, अब तेरो छोरी तैँले लान्छस् भने लैजा, होइन लान्नस् म केही गर्न सक्दिनँ भन्छस् भने म 4-5 दिन आएर म लिएर जान्छु भन्ने कुरा गर्यो। मैले तर सर मेरो यो बच्चालाई मैले छोड्न सकिनँ उहाँ।
हजुर।
आज केही दिनदेखिबाट ऊ कन्ट्याक्ट बिनमा छ सर।
सुरुमा घरबाट के भनेर निस्किनु भएको थियो? के कुरा अन्तिम कुरा हजुरको कहिले भएको थियो, के भएको थियो?
घरबाट चाहिँ अन्तिम कुरा चाहिँ मेरो 8 गते बिहान भयो सर।
हजुर
अनि घरबाट चाहिँ भनेर निस्केको रहेछ, घर म भत्ता बुझ्न जान्छु, भत्ता बुझेर आएर बेलुका मासु पनि लिएर आउँछु, खाम्ला बसौँला भनेर चाहिँ भनेको रहेछ मेरो बुवा मम्मीलाई।
हजुर हजुर हजुर।
ए मेरो मम्मी हुनुहुन्छ यता देखिनु नि मम्मी, ए यहाँ मेरो मम्मी हुनुहुन्छ, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यसरी भनेर हिँडेको रहेछ। आज यी जेठी छोरीलाई यहीँ छोडेर सानी छोरीलाई लिएर गएको रहेछ। आज यही छोरीलाई पनि उहाँबाट पनि छोडेर गएको रहेछ। कहाँ गएको के कसो अहिलेसम्म पनि सम्पर्क छैन सर, हुनुहुन्न सर, सम्पर्कमा छैन
सम्पर्कमा हुनुहुन्न। घरमा त्यस्तो झगडा भएको केही भएको?
नै सर। अब घरमा बुवा मम्मीसँग यताउता झगडा केही भएको होइन, तर मैले चाहिँ ऊ अरूसँग बोल्छ भन्ने थाहा पाएर चाहिँ मैले अलिकति उहाँलाई पनि मैले भन्ने क्यार्ने सम्झाउने बुझाउने गरे हो।
हजुर।
अब
पहिले कतै फोनमा बोल्ने क्यार्ने त्यस्तो केही शङ्का?
हजुर यी छोरीहरूको लागि भए पनि मैले उनलाई भने ए आज खोज्छे सर, रुन्छे जति बेला पनि मम्मी मम्मी भनेर रुन्छे।
नानीले आमा खोज्छिन्?
यसको लागि भए पनि सर उसलाई सक्दो बरु कहाँ कहाँ हो, कस्तो अवस्थामा छ, यदि मिल्छ भने तपाईँहरूले सक्नुहुन्छ भने उसलाई फिर्ता ल्याउने कोसिस गरिदिनुहोस् सर।
हेर्नुहोस् त, यस्तो अवस्था, सबैका आफ्ना आफ्ना परिवार हुन्छन्। यी साना नानीहरू आज आफ्नो आमा बिना बस्दा कस्तो भएको होला। यस भिडियोलाई जति सक्दो सेयर गरेर उहाँको नानीहरूको आमा, उहाँको श्रीमती खोज्न सबैले सहयोग गरिदिनु होला। हेर्नुहोस् त यो अवस्था, जुन सानी नानी ऐ म देख्दै थिएँ, जुनले आमाको फोटो मम्मीको फोटो भन्दै जुन अवस्था यहाँ आइलागेको छ, सबैले सहयोग गरिदिनु होला। तपाईँको अबको इच्छा भनेको श्रीमती आउने,
आउने अनि यी छोरीहरूको भविष्य देख्ने हो सर, मेरो इच्छा भनेकै त्यही हो।
तपाईँ स्वीकार्न तयार हुनुहुन्छ त्यस्तो यदि कसैसँग गएको त्यस्तो हो भने?
नै अहिलेसम्म त सर थाहा छैन, सायद अब थाहा पनि छैन।
हजुर
अरू यो भिडियो हेरेर यी छोरीहरूको माया सम्झेर बुझेर ऊ आउँछ भने अझै पनि म स्वीकार्न तयार छु यी नानीहरूको लागि।
हजुर।
आज यी मैले त ठिकै छ, उनले त अरूसँग अरू पाएर गयो होलिन् या मैले पनि अरू पाएर ल्याउँला, तर यी नानीहरूले त उसले गर्ने माया जति त पाउँदैन नि। र यी नानीहरू उसले लिएर गए पनि मैले दिने माया जति त पाउँदैन नि यी नानीहरूले। तर यिनीहरूकै भविष्यको लागि भए पनि उनी आउँछिन् र बस्छु भन्छन् भने अझै पनि मैले स्वीकार्न तयार छु। अझै
हेर्नुहोस् त यी कलिला नानीहरू जसले आमाको कोख खोजिरहेका छन्, तर आज आमा यहाँ हुनुहुन्न। सबैले सहयोग गरेर यी नानीहरूको आमा खोजिदिन अनुरोध गर्दछौँ। नानी, तिम्रो नाम? कतिमा पढ्छौ?
नाम भन बाबु, नमात्तिकन भन त, भन।
नाम के हो नानु? भन नानु, नाम के हो तिम्रो? आमालाई सम्झिन्छौ?
रुन्छिन् कसरी?
आमालाई के भन्छौ यसबाट? यदि हेर्नुभयो भने अहिले हामीलाई तिमीलाई हामीले अहिले खिचिरहेका छौँ यो भिडियो, यदि आमाले हेर्नुभयो भने मम्मीलाई तिमीले के भन्न सक्, केही भन्छौ, केही कुरा राख्न चाहन्छौ?
मम्मीले देख्नुहुन्छ, मम्मीलाई केही भन्नु छ भने भन, मम्मी आउनुहोस् भन बाबु,
देख्न मन लागेको छैन मम्मीलाई?
ला।
के भन्छौ त नि मम्मीलाई?
मम्मी कहिले आउनुहुन्छ भन्छु।
हेर्नुहोस् त, यो नानीको मुख हेरेर पनि हजुर जहाँ भए पनि सम्पर्कमा आइदिनु होला।
उता हेर्दै
यस्ता कलिला नानीहरूलाई छोडेर जुन तपाईँले अपराध गर्नुभएको छ त्यो राम्रो हुँदैन। सम्पर्कमा आइदिनु होला। यी नानीहरूको भविष्य छ। यी नानीहरूको जुन आमाको काख खोजिरहेका छन् त्यो काखबाट वञ्चित नगराउनु होला। दिदी नमस्कार।
नमस्कार।
हजुर उहाँको छिमेकी हुनुहुन्छ।
हजुर
यहाँ कहिलेकाहीँ घर झगडा हुने त्यस्तो केही हजुरले थाहा पाएको त्यस्तो केही छ भने?
हजुर, त्यस्तो केही थिएन। हेर्नु, छोरी र बुहारीमा एकदम बराबर थियो माया।
हजुर
त्यस्तो बुहारी भनेर त्यस्तो नराम्रो व्यवहार चाहिँ यहाँले गर्नुहुन्थेन।
हजुर
राम्रो व्यवहार नै गर्दा गर्दै अब के भयो उसलाई होइन, अब भत्ता नानीको भत्ता लिन जान्छु भनेर हिँडेको अब एक्कासी फरार भएपछि त अब खोज तलास गर्नको लागि हामीले हजुरहरूलाई अनुरोध गरेको र केही अब हामीले यो सुझाव सल्लाह दिइसकेपछि हजुरहरूले कहीँ अब यताउता बुझ्नुहुन्छ होइन, अनि खबर ढिलो चाँडो आउँछ कि हामीले त एउटा मान्छे हराएको केही जानकारी पाऊँ भनेर हजुरहरूलाई नै हामीले खोज खबर गरेको हो।
हजुर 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 हजुर। के भन्नुहुन्छ हजुरले आइदिएर यी नानीहरूको अवस्था देख्दा यी नानीहरूले साह्रै दुःख पाएका छन्, यी नानीहरूको मुख हेरेर पनि आइदिनु भन्न चाहनुहुन्छ?
हजुर हजुर। म त जहाँ जस्तो अवस्थामा भए पनि अब यो साना साना नानीहरू यस्तो रोएको बिजोग देख्दाखेरि मलाई पनि अति नमजा भयो।
हजुर।
दिउँसो आएर म यो नानीहरू रोएको देख्दाखेरि मै पनि रोएर गएको हेर्नु।
अन्त
हजुर। अनि जहाँ जस्तो अवस्थामा भए तापनि आएर यो आफ्नो बच्चाहरूलाई सम्हालेर होइन, घर परिवारसित मिलेर बस्दा नै राम्रो मान्छु मैले त।
बच्चाहरूलाई, यो बच्चाहरूले कति सम्झिएका छन् भनिथिन् नानीले, म रुन्छु सधैँ रातिमा भन्छन्।
हजुर। ए मम्मी भनेर ऐ पनि हेर्नु कति हो मम्मी, मेरो मम्मी खै भनेर रोएको यो नानी, सानो नानी।
अहिले फोटो हेर्दाखेरि मेरो मम्मी भन्दै मसारिरहेको थियो।
हजुर हजुर। त्यो हुँदाखेरि म त जहाँ जस्तो अवस्थामा भए पनि आइदेऊ तिमी आइदेऊ, कसैले केही भन्न पाउँदैन भन्ने छैनौँ र घर परिवार मिलेर बसिदिएको राम्रो मान्छु म त।
हजुर।
जहाँ जस्तो अवस्थामा भए पनि आऊ भनेर म एउटा आग्रह गर्छु।
विवाह भन्ने चिज जति ठाउँमा गरे पनि आफ्नो कर्म हो।
हजुर, आफ्नो कर्म आफ्नो भाग्य हो होइन, जस्तो ठाउँमा विवाह गरे पनि अथवा नगरेको भए पनि तिमी आइदेऊ, यो छोरीहरूको मुख हेरेर पनि तिमी आइदेऊ भन्न म चाहन्छु।
जुन निसु नेपाली यी नानीहरूको मुख हेरेर भए पनि तपाईँ जसरी नै फर्किनुपर्छ।
हजुर
यी नानीहरू जसले धेरै सम्झिरहेका छन्, नानीहरूको लागि र घर परिवारको लागि तपाईँ सम्पर्कमा आउनै पर्छ। उहाँलाई यहाँ सम्पर्कमा ल्याएर यी नानीहरू आमाको काखमा बसेको हेर्ने रहर ठुलो छ। यहाँ गाउँका सबै दिदी आउनुभएको छ, बुवाहरू सबै हुनुहुन्छ।
हजुर।
घर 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 झैझगडा छ भने आपसी समझदारीमा मिलेर यी नानीहरूका लागि भए पनि एकचोटि सम्पर्कमा आइदिन अनुरोध गर्दछौँ।
तिमी कहाँ छौ, जस्तो अवस्थामा भए पनि यी नानीहरूको मुख हेरेर पनि आइदेऊ निसु, तिमी घर आइदेऊ। गल्ती यसले गल्ती गरेको भए पनि एउटा क्षमा जस्तो होइन मागेर यसले उ गर्छ, तिमी जसरी पनि आइदेऊ निसु, कहाँ छौ तिमी, कस्तो अवस्थामा छौ, नानीहरूको यस्तो बिजोग छ, तिमी जसरी पनि आइदेऊ निसु।
हजुर।
म यो भन्न चाहन्छु, एउटा गाउँको दिदी हुँ, मैले यही नै तिमीलाई अनुरोध गर्दछु।
हेर्नुहोस् त, सम्बन्ध जोडिसकेपछि सँगै बसौँला सँगै खाउँला भनेर जुन सम्बन्ध जोड्नु भएको थियो, तर बिचैमा छोडेर नानीहरूलाई अल्पत्ता पारेर यसरी तपाईँ सम्पर्कविहीन हुनुभएको छ। जुन आज श्रीमान हरेक पल सम्झिरहनु भएको छ, नानीहरूलाई लिएर सुत्नु भएको छ, राति नानीहरूले मम्मी मम्मी भन्छन्, जुन पीडा भोग्नु भएको छ। आमा कति वर्ष सँगै बस्नुभयो यहाँ, सँगै बुहारीसँग?
हजुर, 8-9 वर्षै भयो सर। 8।
सासु बुहारी मिलेर बस्नु भएको थियो, तर अहिले हुनुहुन्न, यस्ता नातिनीहरू छन्।
हजुर।
के भन्न चाहनुहुन्छ?
यिन चाहन त अब के भन्ने सर, अब यहाँबाट
त सासु आमा होइन, जन्म दिने आमा जत्तिकै हो, केही भन्नु छ छोरीलाई बरु यो गर उ गर भनेर भन्ने उसलाई त भन्ने कुरै भएन।
त्यो छोरी बरु अर्घेलो भयो, त्यो बुहारी काखा भयो, छोडेर हिँड्यो। अब के यी नातिनीहरूको मायाले गर्दाखेरि, यी नातिनीहरूको पिरले गर्दाखेरि मैले लिएर राख्न तयार छु सर।
मन लाए काम गर्यो, मन नलाए गरेन, त्यति हामीले केही भनिएन।
मैले केही नभन्ने, केही ऊ सबै यहाँहरू पनि छन्। आज मैले यो बुहारीले यो कामहरू पनि भन्दिनँ, यो बुहारीले यसो गरी पनि भनेको छैन।
केही भनेको छैन। कोही बुहारी मधेस छन्, कोही बुहारी रुवालीमा छन्, यो कान्छी बुहारी हो। कसैले कहिले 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 केही भनिनँ मैले। छोरीहरू बरु अर्केलो भयो, त्यो बुहारी कहाँ भई मेरो गुण सम्झेर हिँडेको होला नि। हामी बुढाबुढीको अब मर्ने अवस्था आयो, यिनीहरूलाई पाल्नुपर्छ, यिनीहरूलाई स्याहार सुसार गर्नुपर्छ भनेर पिरले वाक्क परेर हिँडेको होला नि।
एक फेर चाहिँ उसले मलाई भनेको थियो, माइत सुत्केरी बुहारी सुत्केरी हुँदा चाहिँ उसले उम्काउन गएको थियो, त्यो बेला चाहिँ पैसा पठाइदिनु भन्थ्यो। तर मसँग सर कमाइ थिएन, अब पानी परिरहेको, कमाउने बाटो केही थिएन, काम भए कमाइ हुन्थ्यो, काम नभए हुन्थेन सर।
हजुर।
उनले भनेकी थिइन् पैसा पठाइदिनुहोस् भनेकी थिइन्, तर मैले उहाँ पठाउन सकिनँ। यहाँ घरमा अब किस्ता थियो, किस्ता हुँदा चाहिँ उनलाई मैले भनेको घरमा किस्ता छ, घरमा पठाउँ कि तिमीलाई पठाउँ, बरु तिमी घरमा जाऊ, घरबाट लिएर पनि हुन्न र मैले डोरो हाल्दा
नानी मम्मीलाई सम्झिन्छौ? सम्झिन्छौ मम्मीलाई? मम्मीलाई सम्झिन्छौ?
हेरौँ
मम्मी आइदिनुहोस्, मैले धेरै सम्झिएको छु भनिदेऊ मम्मीलाई।
भन मम्मी आउनु भन,
भयो सर, म जाऊँ।
यो खासै बोल्न सक्दिनँ, त्यो बोल्छु।
सर नमस्कार। हजुर,
हजुर नमस्कार।
निसुको को भन्नुभयो अरे?
मेरो निसु मेरो दिदी हो, निसुको म भाइ हो।
ए भाइ भन्नुभयो। हजुर,
हजुर।
यहाँ मिडियामा पनि कुरो राख्नुभएको थियो।
हजुर।
हामी यसो कुरा गर्दैछौँ, त्यही भएर हजुरलाई पनि सम्झेको। हजुरहरूसँग त्यस्तो सम्पर्कमा यताउता केही फोन यताउति केही छैन?
केही नै छैन कि सर, अब मैले भनिसकेँ तपाईँलाई, अब फोन आज गएँ परेर भन्छु।
अन्तिम फोन कहिले भएको थियो हजुरहरूको?
हजुर।
अन्तिम फोन कहिले भएको थियो? फोनमा कुरा अन्तिम कहिले भएको थियो? कहिलेसम्म हुनुहुन्थ्यो सम्पर्कमा?
त्यो त अब यहाँ माइत आउनु बेलासम्म भएको सम्पर्कमा।
हजुर।
अनि माइतबाट अनि उसको बुढा आमा जाने बेला, नेपाल जाने बेला फोन हानेर जानुभयो रहेछ, म आउनु लाग्यो भनेर।
हजुर।
अनि ऊ फेरि अब म घरतिरबाट हाम्रो बाबाहरूले केही थाहा थिएन, केही नगरिकन राति सुतेको बेला निस्केर गएको छोरीलाई छोडेर सरजी।
ए राति नै उठेर हिँड्नु भएको है?
हजुर, राति नै उठेर गएपछि अब बाबाले पनि थाहा छैन, बुहारीलाई पनि केही थाहा नै छैन।
हजुर।
दुईजना ससुरा बुहारीले केही थाहा छैन, सुतेको बेला ऊ उठेर गएपछि मेरो बुढीले केही फोन सुन पनि हानेको होइन, चाहे पनि उस्केर स्विच अफ गरिरहेछ फोन।
हजुर।
अनि त्यहीँबाट सम्पर्क दिनुभएको सर।
तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीलाई?
अन्तिममा अब त मैले के भन्न चाहन्छु भने मेरो लागि मेरो माया नभए पनि यी छोरीहरूको मायाको लागि भए पनि मसँग जे जस्तो सम्बन्ध भए पनि त्यो दुइटै मिलेर सुल्झाम्ला, सजाम्ला, सहज गरौँला। अब जे भए पनि, अब जस्तो भए पनि, अब जति दुःख दिनु मैले दिइसकेँ, अब सुख दिउँला, सुख दिउँला भनेर अब म इन्डियादेखि अब उनलाई लिन आएको थिएँ। लिन आउँदाखेरि चाहिँ उनलाई मैले यहाँ न घरमा भेटेँ न मेरो ससुराल भेटेँ, मैले कहीँ पनि भेटिनँ, अहिलेसम्म पनि कन्ट्याक्ट बिनमा छौँ। सकेसम्म यदि अलिकति पनि मेरो लागि माया छ र यी छोरीहरूको लागि माया छ भने कन्ट्याक्टमा आएर यी छोरीहरूको लागि भए पनि मसँग सम्बन्ध फेरि जोड्ने प्रयास गर, म यही भन्न चाहन्छु सर।
जति नेपालभरि छरेर रहनु भएको छ सम्पूर्णले उहाँको अवस्था हेरेर जति सक्दो सेयर गरेर उहाँसम्म यो भिडियो पुगेर सम्पर्कमा आउनुहुन्छ भन्ने आशा गरेका छौँ। जति सक्दो सेयर गरेर उहाँसम्म पुर्याइदिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।